बौद्ध धर्मको सबैभन्दा महत्त्वपूर्ण शिक्षा हो अहिंसा, मतलब कुनै पनि प्राणीलाई हानि नगर्नु। तर हिमालको काखमा बस्ने बौद्ध भिक्षुहरूले मासु खान्छन्। यो त अचम्मको विरोधाभास भयो नि, हैन? आउनुहोस्, आज यसकै बारेमा कुरा गरौँ।
प्रश्न एकदमै सोझो छ। अहिंसाको कसम खाएका भिक्षुहरूले मासु किन खान्छन्? के यो धर्मको नियम तोडेको हो वा यसको पछाडि कुनै गहिरो र व्यावहारिक कारण लुकेको छ?
यहाँ हेरौँ त, समस्याको गाँठो यहीँनेर छ। एकातिर बौद्ध धर्मको पहिलो र आधारभूत नियम छ हत्या नगर, अनि अर्कोतिर हिमाली जीवनको कठोर यथार्थ छ जहाँ याकको मासु बिना बाँच्न नै गाह्रो छ। यी दुई ठिक उल्टो कुराहरू कसरी सँगसँगै चले त?
ल, यो किनको जवाफ खोज्नको लागि हामी अलिकति पछाडि फर्केर कसरी भयो भन्ने कुरा बुझ्नुपर्छ। जुन धर्म भारतको उर्वर मैदानमा जन्मियो, त्यो संसारको छानो मानिने यस्तो कठिन भूभागमा आखिर पुग्यो कसरी? बौद्ध धर्म हिमालमा त्यत्तिकै संयोगले पुगेको होइन। यो त नुन, ऊन र रेशमको व्यापार हुने एकदमै पुरानो बाटोहरू जस्तै सिल्क रोड हुँदै माथि उक्लिएको हो। व्यापारी, भिक्षु र राजपरिवारका सदस्यहरूले नै यो दर्शनलाई हिमालसम्म डोर्याएका थिए।
यो यात्रामा दुईटा एकदमै महत्त्वपूर्ण मोडहरू आउँछन्। सातौं शताब्दीमा हाम्रै नेपाली राजकुमारी भृकुटीले तिब्बती राजासँग बियाह गरेर बुद्धका पहिलो मूर्तिहरू त्यहाँ पुर्याउनुभयो। अनि त्यसको एक शताब्दीपछि आठौं शताब्दीमा महान गुरु रिन्पोछेले तरवारले होइन, आफ्नो दर्शनले त्यहाँका शक्तिशाली योद्धाहरूको मन जितेर उनीहरूलाई बौद्ध धर्ममा ल्याउनुभयो।
र हिमालमा पुगेपछि एउटा गजबको कुरा भयो। बौद्ध धर्मले त्यहाँ पहिलेदेखि चले आएको बोन धर्मलाई हटाएन, बरु त्यसका राम्रा कुराहरूलाई आफूमा मिलायो। आज हामीले देख्ने प्रार्थनाका झण्डाहरू, जसलाई लुङदर भनिन्छ, अनि धेरै देवी देवताहरू पनि बोन धर्मकै प्रभाव हुन्। यो फ्युजनले गर्दा वज्रयान नामको बौद्ध धर्मको एउटा छुट्टै अझ शक्तिशाली र हिमाली वातावरण सुहाउँदो रूप जन्मियो।
अब बल्ल हामी आइपुग्यौं कथाको त्यो ठाउँमा जहाँ धर्मको सिद्धान्त र भूगोलको कठोर वास्तविकता बीच सिधै टक्कर हुन्छ। यस्तो ठाउँ जहाँ बाँच्नको लागि आस्थाका नियमहरू पनि बदल्नुपर्ने अवस्था आयो। एकछिन सोचौं त, 4000 मिटरभन्दा माथिको उचाइ। यो कुनै सामान्य पहाड होइन, यो त संसारकै सबैभन्दा अग्लो पठार हो।
र त्यो उचाइमा वर्षको 12 महिनामध्ये 8 महिना त पुरै हिउँले ढाकिएको कठ्याङ्ग्रिने जाडो हुन्छ।
यस्तो ठाउँलाई त डेथ जोन भन्दा पनि हुन्छ। यहाँ खेतीपाती गरेर सागसब्जी फलाउने त कल्पना पनि गर्न सकिँदैन।
त्यसो भए खाने के त? खानेकुराको नाममा जम्मा जम्मी तीन चिज थिए: जौ, जसको साम्पा बन्छ, अनि याक र भेडा। बस, शाकाहारी बस्नु भनेको त सिधै भोकै मर्नु सरह थियो।
अब यस्तो धर्म सङ्कटबाट निस्कनको लागि हिमाली बौद्धहरूले एउटा बाटो निकाले र यो कुनै नियम तोड्ने काम थिएन, बरु धर्मशास्त्रमै भएको एउटा प्रावधानलाई अपनाइएको थियो, जसलाई शुद्ध मासुको नियम भनिन्छ। यसलाई त्रिकोटी-परिशुद्ध भनिन्छ, मतलब तीन तरिकाले शुद्ध भएको। र यो कुनै पछि बनाइएको नियम होइन है, यो त बौद्ध धर्मको एकदमै पुरानो ग्रन्थ विनय पिटकमै उल्लेख छ। यसले भिक्षुहरूलाई अहिंसाको व्रत नतोडिकन मासु खान मिल्ने एउटा बाटो देखाउँछ।
त्यसो भए के हुन् त ती तीन शर्तहरू? पहिलो, त्यो जनावर मारेको देख्नु भएन। दोस्रो, मार्दाखेरिको आवाज सुन्नु भएन। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, यो मेरै लागि मारिएको हो कि भन्ने अलिकति पनि शङ्का हुनु भएन।
अब व्यवहारमा यो कसरी चल्थ्यो भने भिक्षुहरू त भिक्षा मागेर गुजारा चलाउने, गृहस्थीहरूले जे दिन्छन् त्यही खाने र हिमालमा दिने भनेकै याकको सुकुटी हुन्थ्यो। अब कसैले श्रद्धाले दिएको दानलाई नाइ भन्नु भनेको त उसको अपमान गर्नु जस्तै भयो, अनि आफू पनि भोकै बस्नु पर्यो। तर कुरा यतिमै टुङ्गिँदैन। हिमाली बौद्धहरूले यो बाध्यतालाई पनि करुणासँग जोडे। उनीहरूको लक्ष्य नियम मान्नु मात्रै थिएन, बरु यस्तो कठिन छनौटको बीचमा पनि सकेसम्म कमभन्दा कम हानि होस् भन्ने थियो। उनीहरूको एउटा एकदमै सरल तर गहिरो सिद्धान्त छ। 50 जनालाई खुवाउन 50वटा कुखुरा मार्नुभन्दा त एउटै ठूलो याक मार्नु ठिक। यसले ज्यान जाने संख्यालाई सकेसम्म कम गर्ने कुरामा जोड दिन्छ।
यो तर्कलाई यहाँ हेर्दा अझै प्रष्ट हुन्छ। दुवै अवस्थामा 50 जनाले नै खाना पाउँछन्। तर एउटा विकल्पमा 50वटा जीवको ज्यान जान्छ भने अर्कोमा केवल एउटा। उनीहरूको लागि यो करुणाको गणित हो।
त्यति मात्रै होइन,
मासु खानु अघि उनीहरू ओम मणि पद्मे हुम जस्ता शक्तिशाली मन्त्रहरू जप्छन्। यो केवल पेट भर्ने काम मात्रै भएन, एउटा आध्यात्मिक कर्म बन्यो। त्यो जनावरको आत्माले राम्रो जुनी पाओस् भनेर गरिने प्रार्थना।
तर एउटा कुरा के बुझ्नुपर्छ भने यो सबै कुरा त्यो बेलाको भौगोलिक र ऐतिहासिक बाध्यताको उपज थियो। अहिले समय फर्किएको छ। यातायात र खेतीपातीका नयाँ तरिकाहरू आएका छन्। त्यसैले अहिले धेरैजसो हिमाली लामा र भिक्षुहरू फेरि शाकाहारी भोजनतिरै फर्कँदै हुनुहुन्छ। त्यो बेलाको बाध्यता अब रहेन।
र यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। आज जब संसार बदलिसक्यो र बाँच्नको लागि सङ्घर्ष पहिले जस्तो छैन, के धर्म र भूगोल बीचको यो पुरानो सम्झौता कायम रहनुपर्छ वा परम्परालाई पनि समयअनुसार बदल्दै लानुपर्छ? यो प्रश्नको जवाब साँच्चै सोच्न लायक छ।